काकालाई टाउकोमा ट्याङ लागेर यहाँ ओह्रालोमा क्या, यो धारपानीको ओह्रालो छ नि, म यत्रै
चुच्ची गाह्रो भएको छ।
त्यसको पिल्लर यहाँ त्यो पनि गएको छ।
डन्डी छ यसो डन्डी छ।
डन्डी एउटा जोडा होला, यो गरेको छ।
इटा गइरहेको छ।
त्यो पनि हल्लिएको छ।
त्यो बाहिरी वाल पार्टिसनमा बाहिरको भयो क्या?
उतापट्टि पनि चढेको हो त्यहाँ, उता पछाडि।
पिलर निकै भयो।
इँटा बाहिर निस्क्यो, एउटा इँटा मिलाउनु हुन्छ, त्यो मिलाउनु
पिलरको खासै
बाङ्गो पनि है। हजुर। बाहिरै देखिसक्यो गाह्रो परेर पिल्लर
चरै पऱ्यो त।
बाहिरै ठाउँमै देखियो।
उयो बिल्डिङ छ
दिइहाल्छ नि।
यहाँको त फेरि सानो दुईवटा छ, यो छ कोठा छ।
ल ल म्याडम, प्रमाण चाहिँ राखौँ, अब ल्याएर पत्ता लगाएर बाहिर फेरि।
प्रमाणकै लागि
त्यसै गरी राप्रावि चैबुङ दारेचोकका प्र लालबहादुर गुरुङज्यूलाई पनि।
ल प्रयोगमा गराउनु होला म्याडम।
सर।
त्यसै गरी
म्याडम यता नि यसो चाहिँ
हेर हेर सीता म्याडमले चाहिँ
त्यसै गरी निमावि लामी डाँडा दारेचोकका प्र कृष्ण
खबरै नहेरी कस्तो ट्याप्प टाइममा आउनु भएको छ त है, अलिक पहिले खबर गर्नु पर्यो, धन्न आज ल्याइएछ।
उहाँलाई पनि सेतो रे।
निमावि फिस्लिङ दारेचोकका प्र गीता कुमारी गुरुङज्यूलाई त्रिपाल।
हेर हेर गीताले तिर्पाललाई।
त्रिपालै भन्नु पर्यो। सर्वशान्ति उच्च माध्यमिक कुरिनटारका
यता नि हेरौँ सर। हेर सर।
उता हेर, हेर तपाईँ के गर्ने
त्यही हो कि अनि
हेड सरले राहत लिनु परेपछि। 72 बैशाख 12 गते आएको जुन विनाशकारी भूकम्पबाट चितवनमा क्षति पुगेको छ र देशभरिका अति प्रभावित जिल्लाको तुलनामा हाम्रो क्षतिको मात्रा केही कम भए तापनि करिब हाम्रो 159वटा स्कुलहरूमा धेर थोर क्षति भएको विवरण हामीलाई प्राप्त भएको छ। बढी क्षति भएकोमा हाम्रो 24वटा सङ्ख्यात्मक जाँदाखेरि पूर्ण रूपमा प्रयोग गर्न नमिल्ने कक्षा कोठा सङ्ख्या 24, ठुलो क्षति भएको यो नभत्केको भए पनि बस्न नमिल्ने 226 गरेर हामीसँग 250वटा कक्षा कोठा काम नलाग्ने भएका छन् र बस्न सकिने अहिले सामान्य क्र्याक भए तापनि 420वटा त्यस्ता कोठाहरू बस्न सकिने किसिमका छन्, यद्यपि त्यहाँ क्र्याकहरू देखिएका छन्। त्यस्तै गरेर टोयलेट हाम्रो 16वटा टोयलेटहरू कामै नलाग्ने गरी ड्यामेज भएको छ भने सामान्य क्र्याक भए पनि प्रयोग गर्न सकिने 147वटा टोयलेटहरू छन्। त्यस्तै गरेर कम्पाउन्ड वालमा पूर्णतया क्षति भएको 9वटा कम्पाउन्ड वाल, 9वटा स्कुलका कम्पाउन्ड वालहरू यसरी क्षति भएको अवस्था छ र खास गरेर हाम्रो 25वटा स्कुलहरूमा धेरै ठुलो क्षति भएको छ, जसले गर्दाखेरि पठन पाठन हामीले भित्र गर्न नसक्ने अवस्था छ। ती 25वटा मध्ये 22वटा 26वटा पुग्यो अहिले हाम्रो लामीडाँडासहित गर्दा त त्योमध्ये हामीले 23वटालाई त्रिपालहरू वितरण गराइसकेका छौँ र हाम्रो यो आकस्मिक रूपमा हो र त्रिपाल खास गरेर टिकाउ पनि हुँदैन। यो हामीले खास गरेर पानीलाई भन्दा पनि यसले घामको लागि नै प्रयोग गर्ने मात्रै हो र हाम्रो चितवनको खास गरेर समथर ठाउँ, गर्मी ठाउँमा चाहिँ त्रिपालको प्रयोग गर्नुपर्ने अवस्था नदेखिया हुनाले पनि त्रिपालमा राखेर खास गरेर हाम्रो अलिकति पहाडको जहाँ चिसो हावा बग्ने ठाउँमा चाहिँ यसले केही समय काम लाग्न सक्छ र हामीले यो अल्पकालको लागि कमसेकम 1 महिना 1.5 महिनाको लागि कमसेकम बर्खा अगाडि हामीले यो प्रयोग गर्छौँ। र दोस्रो स्टेपमा हामीले क्षति भएका विद्यालयलाई शिक्षा विभागको नर्म्स अनुसार हामीले 35देखि लिएर 35,000देखि दिन सकिने भनेको छ। हुन त 35,000ले अहिले केही पनि आउँदैन, यो त्रिपाल किन्ने काम मात्रै हो र केही क्षति भएका विद्यार्थीहरूका कपी किताबहरूमा आकस्मिक रूपमा म्यानेज गर्नको लागि हो। र त्यो बाहेक हामीले केही संस्थासँग अहिले सहकार्यको पनि गरेका छौँ। खास गरेर एउटा संस्था अहिले इच्छुक पनि भएको छ। दसैँ एउटामा हामीले दुई कोठे यसो ट्रस्टबाट बनाउने जस्ता र ट्रस्ट प्रयोग गरेर बनाउने किसिमको पनि हामीले एउटा रिक्वेस्ट गरेको अवस्था छ। र पक्कै पनि विभागले अब यो जेठ असारभित्रै पनि केही दिने कार्यक्रम विभागबाट पक्कै नै आउँछ। त्यो आइसकेपछि दोस्रो रूपमा हामीले टिएलसी जुन हाम्रो अस्थायी सिकाइ केन्द्रहरू भन्छौँ, टेम्पोररी लर्निङ सेन्टरहरू, योभन्दा अलिकति लार्ज स्केलको हामी त्यो वितरण गर्ने करिब करिब होला भन्ने आशामा छौँ। र त्यस पछाडि हामीले अब यो जुन पुनर्निर्माण र मर्मतका कामहरू पक्कै पनि योभन्दा आम रूपमा सरकारबाट आउने नै छ। र खास गरेर शिक्षा विभागले अहिले हाम्रो प्रचलित जुन दुई कोठे ब्लकहरूको डिजाइन, ड्रइङहरू र हाम्रो चार कोठे ब्लक जुन भवनहरू दिने अवस्था छ त्यसमा त्योभन्दा सुरक्षित र टिकाउ किसिमको डिजाइन ल्याउनको लागि अलिक विभाग चाहिँ लागिरहेको भन्ने हामीलाई जानकारी पनि प्राप्त भएको छ। त्यसकारण हामीले अहिले जे जस्तो अवस्थामा छ हामीले पढाइ सुचारू गर्नु हाम्रो पहिलो प्रायोरिटी हो। होला हामीले कक्षाभित्र अध्ययन गराउने जस्तो उपयुक्त वातावरण नभए तापनि हामीले बाहिरी रूपमा जे जस्तो अवस्थामा छ तत्काललाई क्लास सञ्चालन गराउने, चाहे खेलकुदको माध्यमबाट होस् अथवा हाम्रा अब एउटा सांस्कृतिक कार्यक्रम अथवा गीत सङ्गीतको माध्यम हुन सक्ला कि अथवा विद्यालय विद्यार्थीलाई हामीले खेलाएर मात्रै हुनसक्छ कि उनीहरूलाई एउटा भय र त्रासबाट जुन उनीहरूको मनमा छ यो भूकम्पको दिन प्रतिदिनका धक्काहरूबाट आउने त्यसलाई न्यूनीकरण गर्दै र कमसेकम बालबालिकाहरूलाई एउटा मनोपरामर्श, हुन त हामी विज्ञ छैनौँ तैपनि हाम्रो एजुकेसन साइकोलोजी पढेकै हाम्रा हेड सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, एजुकेसन पढेकै हुनुहुन्छ, उहाँहरूले कमसेकम एउटा डर त्रासको वातावरण कम गराएर यसलाई सहज ल्याउने वातावरण हामीले गर्नु पहिलो प्राथमिकता छ। र कक्षाभित्र हामी के कस्तो तरिकाले बाहिरै चौरमै राखेर भने पनि अथवा हामीले त्रिपालको प्रयोग गरेर के कति हुन्छ यसलाई न्यूनीकरण गर्दै जाने हो। हुन त अब यो भूकम्प थामियो भने पनि यसको लिमिटेसन पनि छैन, तथापि हामीले यसलाई सहजतापूर्वक लिने हो। हुन त हामीले धेरै लामो समयपछि भूकम्प यस्तो हामीले महसुस गरेका कारणले गर्दा नि डर त्रास हामी प्रौढहरूमा पनि छ भने बालबालिकाहरूमा पक्कै पनि छ। राति अब सपनामा तर्सिने, झस्किने अथवा बाटो हिँड्दाखेरि पनि आयो आयो भन्ने किसिमका त्यस्ता किसिमका जुन हाम्रो एउटा भावनात्मक रूपमा हाम्रो एउटा मनोविज्ञान र मानसिक र मनोवैज्ञानिक जुन असर गरेको छ यसलाई न्यूनीकरण गर्ने कुरामा नि हामीले रोल खेल्नु पर्यो। मैले खास गरेर भन्दै पनि आएको छु, खास गरेर हाम्रो मिडियाको जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई खराब कुराहरू भत्केको बिग्रेको हाइलाइट गर्दै जाने र तर्साउने भन्दा पनि यसलाई कसरी हुन्छ सामान्यकरण गर्ने कुरामा मिडियाबाट सम्पूर्ण नागरिक समाज र खास गरेर जो हामी यो अहिलेको नेटको प्रयोग गर्छौँ र जुन हामी अहिले सोसल नेटवर्कमा आबद्ध छौँ, हामीले पनि अनावश्यक रूपमा र यसलाई अलिकति बढाइ चढाइ गर्ने किसिमको भन्दा पनि यसलाई एउटा सामान्यकरण गर्नेतर्फ सहयोग हुनु आवश्यक पर्छ जस्तो मलाई लाग्छ। र हामीले जति भयौँ यी कुराहरू र हाम्रा आवश्यकताहरू तत्काल जुन पठन पाठनको लागि आवश्यक पर्छन् त्रिपाल लगायतका कुराहरूमा हामी यहाँहरूसँग निरन्तर सम्पर्कमा हुन्छौँ र त्यस्तो क्षतिको थप विवरण प्राप्त भयो भने हामीलाई पनि एउटा जानकारी गराइदिनु हुन सम्बन्धित स्कुलका हेड सरहरू र अभिभावकहरूको रोल त छँदैछ, तथापि जुन हाम्रो यहाँ सर हुनुहुन्छ कुरिन्टारको उच्च माविको हेड सर हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो स्रोतेन्द्र युवराज सर हुनुहुन्छ, उहाँ लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले त्यस्तो सूचना हामीलाई दिनुभयो भने हामी जति सक्दो हामी अरू दाताहरूसँग पनि अनुरोध गर्ने हिसाबले र चाहे सरकारी अथवा गैर सरकारी कुन संस्थाबाट हुन्छ, जिल्ला दैवी प्रकोप जुन उद्धार समिति छ त्यहाँ पनि हामी सम्पर्कमै छौँ र आवश्यकता अनुसार हामी तत्काल सञ्चालनको लागि यी सामग्री जुटाउनलाई हामी प्रतिबद्ध रहेको बेहोरा पनि म यहाँ समक्ष अनुरोध गर्दै यी जुन हाम्रो आज प्रदान गरिएका त्रिपाल हुन्, चाहे यद्यपि यो सानो भए तापनि यसको जति हुन्छ तत्कालै छिटै प्रयोग चाहिँ भइदियो भने र यसको यथोचित प्रयोग भइदियो र यसलाई सुरक्षा साथ त्यो हिसाबले मैले अनुरोध पनि गर्दै आगामी थप सहयोगको लागि हामी सँगै बसेर सहकार्य गर्छौँ र हामी एउटा बिचमा बस्ने एउटा मेडिएटरको काम गरेर पनि हामी यहाँहरूको सम्पर्कमा रहेर हामी सहयोग गर्ने बाचा मैले शिक्षा कार्यालयको तर्फबाट यहाँहरू समक्ष गर्दै यसरी हामीले यहाँहरूलाई अलिकति पर्खाउनु पर्यो र हामीले यो ल्याएर एकै ठाउँबाट वितरण गऱ्यौँ। यसमा यहाँहरूको सहभागिताको लागि मैले धन्यवाद पनि दिँदै मैले आफ्नो भनाइ यहाँहरू सबैलाई धन्यवाद।
विद्यालय चाहिँ कहिलेबाट सुचारू हुन्छ?
खास गरेर चितवनको हामीले विद्यालय 20 गतेबाट सुचारू गरेको यहाँलाई विदितै छ। 20 गतेदेखि सुचारू भएका हाम्रा विद्यालयहरू 29 गतेसम्म चलिरहेकै अवस्था थियो र 29 गते फेरि एकाएक अर्को भूकम्पको झड्का अनुभव भएको कारणले फेरि हामीले 30 गतेबाट 30, 31 र 1 गरेर 3 दिनको चाहिँ बिदा बर्खे बिदाबाट कट्टा गर्ने गरी भनेर हामीले चितवन जिल्लाको लागि निर्णय गरिएको हो। खास गरेर बढी प्रभावित 14 जिल्लालाई चाहिँ सरकारले नै जेठ 15 गतेसम्म भनेर बिदा दिएको भए तापनि हामीले सकभर यसलाई सामान्यकरण गर्दै जाउँ र यसलाई हाउजीको रूपमा पनि नलैजाउँ र कमसेकम विद्यार्थीहरूलाई एउटा भूकम्पीय सुरक्षाका उपायहरू समेत एउटा उनीहरूलाई सजग गराउँदै सचेत गराउँदै सञ्चालन गरौँ भनेर हामीले आग्रह गरेर अनुरूप विद्यालयहरू चलेका हुन्। अब तथापि हामी आइतबारबाट के गर्ने भन्ने विषयमा भोलि मात्र निर्णय लिन्छौँ होला। एउटा डर त्रासको वातावरणले गर्दा कतिपय भूकम्पको क्षतिले भन्दा पनि विद्यार्थीहरू भर्याङमा ओहोरदोहोर गर्दा कक्षा कोठाबाट भित्र बाहिर एकदम हुलोजतको साथ निस्कने र प्रवेश गर्ने गर्दाखेरि त्यस्तो किसिमको क्षति नहोस् र विद्यार्थीहरूमा एउटा मनोवैज्ञानिक त्रास नहोस्, झस्किने। केही विद्यालयहरूमा विद्यार्थीहरू अलिकति आकस्मिक रूपमा फेन्ट भएको भन्ने कुराहरू पनि आएका छन्। कतिपय यो मनोवैज्ञानिक असर पनि हो र एकाध घन्टामा कतिपय चाहिँ 10-15 मिनटमै सामान्यकरण भएर गएको अवस्था हो। र हामीले भन्नै पर्दाखेरि 29 गतेको जुन घटना भूकम्पको कम्पन भयो त्यो दिन हाम्रा सबै विद्यालयहरू सञ्चालन आएका थिए र केही विद्यालयहरूमा विद्यार्थीहरू निस्कँदाखेरि एक दुईजनालाई सामान्य घाउ चोट लागेको भन्ने हाम्रो जानकारीमा आएको छ। त्यो बाहेक अरू त्यस्तो किसिमको चोटपटक र ठुलो क्षतिको नआएको पनि छ। त्यस कारण हामी अझै पनि सावधान हुनुपर्छ, किनभने प्रकृतिको कुरा हो। अब विद्वानहरूले नै, अब विज्ञहरूले, भूगर्भविद भूकम्पविदले पनि भविष्यवाणी गर्न नसकेका कुरा हामीले जान्दैनौँ। यति हुँदाहुँदै पनि भोलि अनिश्चितकालीन स्कुलहरू बन्दै गर्दै जाने हो भने यसको कुनै पनि सीमा नहुने किसिमको एउटा हामीले अनुभव पनि गर्न सक्छौँ। खास गरेर 12 गते पछाडि हामीले करिब एक हप्ता विद्यालय बन्द गऱ्यौँ। यदि हामीले 2 हप्ता बन्द गरेको भए पनि फेरि 16 17 हुँदैन, फेरि कम्पन आउँदो रहेछ। त्यस कारण यसलाई कसरी जाने भन्ने हामीले एउटा प्रअज्यूहरू खास गरेर अभिभावकसँग र हाम्रो अरू सरोकारवालाहरूसँग सल्लाह गरेर बिदा गर्नै पर्ने अवस्था हुँदा हामी 1-2 दिन गर्न सक्ने अवस्था आउन सक्ला। तथापि यसलाई हामी लामो समय चाहिँ लम्ब्याउने पक्षमा हामी कार्यालयको तर्फबाट हामी नभएको बेहोरा पनि म यहाँ मार्फत म सम्पूर्ण सरोकारवालालाई जानकारी गराउन पनि चाहन्छु।
हस्, धन्यवाद।